आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज मसँग साथमा हुनुहुन्छ रामकुमार शर्मा। महोत्तरीमा जन्मनुभएका शर्मा विभिन्न पार्टीमा आबद्ध हुनुहुन्थ्यो र पछिल्लो समय उहाँ जनता समाजवादी पार्टी नेपालका महासचिव हुनुहुन्थ्यो। आज मैले शर्मासँग साउन 10 गते सुनसरीमा भएको गोलीकाण्ड पछिको नरसंहार र मधेसवादी मधेस केन्द्रित दलहरूले अग्रगामी मोर्चाका नाममा गर्न लागेको गठबन्धन लगायतका विषयलाई जोडेर राष्ट्रिय राजनीतिमा बहस गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
मधेस चाहिँ तपाईँको अलि बिरामी छ, अशान्त छ, किन?
अब मधेस अशान्तिको मुख्य कारण त के छ कि अब अहिले भर्खर जो तपाईँको श्रावण 10 गते, अब श्रावण महिना त सनातनीहरूको लागि अब उत्सवको महिना, चाडपर्वको महिना, शिवको आराधना गर्ने महिना हो नि। श्रावणभरि हामी सनातनीहरू, हिन्दूहरू भनौँ, विशेष गरेर अब शाकाहारी हुन्छौँ, माछा मासु पनि खाँदैनौँ र बिल्कुल के छ कि आध्यात्मिक यो महिना हो, शिवको महिना, महादेवको महिना।
हो त रगत बग्यो मधेसमा।
हजुर, अब यस्तो मासमा, यस्तो महिनामा अब यो कुनै यो आकस्मिक भएको चाड पर्दैन, यो वर्षेनी श्रावणमा हामी मनाउँछौँ। र अहिले अशान्तिको मुख्य कारण
तपाईँलाई मैले सोझै सोध्छु, त्यो अशान्ति, त्यो रगत बगेको हो कि बगाइएको हो?
बगाइएको हो, बगाइएको हो।
हो, कसले बगायो?
अब यसमा मलाई लाग्छ कि राज्य त मूल रूपमा दोषी छ। त्यहाँको जो प्रहरी जो निकाय छ, प्रहरी निकाय सिधा सिधा स्पोर्टमा त उहाँबाट गल्ती भएको हो। दोस्रो चाहिँ सरकार, जो सरकार 5 दिनपछि बिउत्यो, आइतबार घटेको घटना सोमबार गएर त्यो समस्याले हल गर्न सकिन्थ्यो। पुरै मधेसमा आगो लाग्ने, डढेलो लाग्ने स्थिति बन्थेन। एउटा समुदायको विवाद साम्प्रदायिक भएर राष्ट्रिय नै हुन जो पुग्यो त्यो चाहिँ हुन्थेन भनेपछि दोस्रो त सरकारको देखियो। र तेस्रो मलाई के लाग्छ कि जति मसिनो गरी यसमा छिर्यो त्यति नै तपाईँको कन्सपिरेसी, त्यति नै षड्यन्त्र, त्यति नै तपाईँको बदनियत देखिन्छ।
खोलिदिनु न, जनताले बुझ्ने गरेर।
हजुर, अब मैले यहाँलाई 4-5वटा प्रमाणको साथ त्यो घटना प्राकृतिक होइन, त्यो प्रायोजित हो भनेर म निवेदन गरौँ। पहिलो कि त्यो ठाउँमा जहाँ यो सुनसरी कप्तानगञ्जमा यो घटना घट्यो, त्यो ठाउँमा 15% भन्दा बढी मुस्लिमको जनसङ्ख्या छ र 85% हिन्दूहरूको बसाइरहेको छ। त्यहाँ तपाईँको यसभन्दा पहिले मुस्लिमहरूको जो मुहर्रम थियो चाडपर्व, अब त्यसमा मुस्लिमहरूले त्यहाँको सार्वजनिक ठाउँ यसो खेलकुद गर्नको लागि स्थानीय सरकारसँग मागेको रहेछ। अनि स्थानीय सरकारले चाहिँ त्यो ठाउँ उपलब्ध गराइदिएको रहेछ त्यो कार्यक्रमको लागि। मुहर्रम कस्तो हुन्छ भनेपछि मुस्लिम समुदायहरू अब सडकमै आएर हात हतियारसहित प्रदर्शन गर्ने, खेलकुद गर्ने, रमाइलो गर्ने त्यो रहेछ। तपाईँ विराटनगरको यसपालिको मुहर्रम हेर्नुभयो भने अनौठो जस्तो लाग्छ, त्यहाँ त बन्दुक नै पड्काउनेसम्म पनि काम भएको रहेछ। भनेपछि अब एउटा मधेसमा मुसलमान र हिन्दू पहिले यस्तो थिएन, असाध्यै मिलेर बसेको समाज, भाषा उस्तै, खानपिन उस्तै, कल्चर उस्तै, होइन, त्यसरी मिलेर बसेको समाज केही समय यता आएर 20-25 वर्षदेखि यता आएर मुसलमान समाजमा तपाईँको अलिकति पहिलेको जस्तो त्यो समाज छैन।
तरङ्गित बनाइएको छ।
त्यसभित्र तपाईँको इस्लामीकरण, अलिक कट्टरपन्थीपना, अरबीकरण, त्यो खानपिन, रहन सहन यी सब तपाईँको फरक प्रकारले बढिरहेको छ, दूरी बढिरहेको छ। त्यो चाहिँ राम्रो कुरो मधेसको लागि, यो देशको लागि किमार्थ पनि होइन। त्यसकारण त्यो ठाउँमा जहाँ मुहर्रमको लागि पालिकाले त्यो ठाउँ उपलब्ध गरायो, मुहर्रम सकिसकेपछि अब त्यो ठाउँमा त झन्डा सन्डा गार्ने हुन्छ, फेरि त्यो के छ मुसलमानहरूको झन्डा भनेको पाकिस्तानी झन्डा जस्तो देखिने कि मान्छेले पढ्ने त्यस्तो, त्यो धार्मिक झन्डा हो तर ठ्याक्कै त्यो झल्को पाकिस्तानी झन्डा जस्तो देखिने, त्यसले पनि मान्छेको दिमाग बिगारिहाल्छ, होइन। अनि त्यहाँको हिन्दू समाजले के भन्यो पालिकाको वार्ड अध्यक्षलाई र अध्यक्षलाई कि उहाँहरूको चाडपर्व सकियो, त्यो त सार्वजनिक ठाउँ हो नि त, अब कुनै एउटा समुदायले गएर त्यहाँ झन्डा गारेर यो अब मेरो हो भन्न लागेपछि त पछि के हुन्छ कि त्यसमा हक दावा गर्न लाग्छ, अब त्यो सक्यो हटाइदिनुहोस्, फेरि हो हामी सुरु गर्छौँ।
अब शिवको महिना सुरु भयो, हामी चाहिँ हाम्रो काम सुरु गर्छौँ भने उनीहरूले, हामीले बोलबम सुरु गर्छौँ भने झन्डा हटाइदिनुहोस् भने हटेन।
फेरि के छ कि हो, फेरि के छ कि मुस्लिम समुदायहरूले चाहिँ जहाँ उहाँहरूले कुनै हक भोग गर्न लाग्यो भने दावा पनि गर्न लाग्छ नि त, पछि झनै ठुलो विवाद हुन्छ नि। त्यस कारण त्यो सक्यो, कार्यक्रम सक्यो, हटाइदिए भयो। त्यहाँको पालिका अध्यक्ष र तपाईँको वार्ड अध्यक्षले धेरै पहल कदमी गर्नुभयो। त्यहाँको मुसलमानको जो नेताहरू, बुद्धिजीवीहरू थिए, समाजसेवीहरू, उहाँको धेरै पहल कदमी भयो, तर हटाउने काम भएन।
भएन।
त एउटा त्यहाँ विवादको जरो त्यो पहिलेदेखि थियो। त्यसलाई पुलिस प्रशासनले पनि थाहा छ भने त्यो समस्याले त हल गर्नु पर्थ्यो नि, मुसलमान समुदायका नेतासँग बसेर त्यसलाई चाहिँ हल गर्नु पर्थ्यो। त्यो पहिला हल चाहिँ गरेन, त्यो विवादमा चाहिँ रमाउने काम गर्यो। भनेपछि त्यो ठाउँमा जो दुर्घटना भयो नि, त्यो प्लान कहाँबाट सुरु भयो भन्दा एउटा त विवाद त थियो नि त, यो विवाद त हुन्छ। र हिन्दू मुस्लिम र जातीय धार्मिक तपाईँको जो साम्प्रदायिक दङ्गा छ त्यो सबभन्दा बढी हिंसात्मक, सबभन्दा बढी तपाईँको दुःखद र सबभन्दा
त्यो झन्डा नहटाउनुको पछाडि त्यो गोलीकाण्ड गराउने नियत थियो।
एउटा कारण त्यो चाहिँ बिउ त्यहाँबाट रोपेको देखिन्छ। त्यसपछि प्रहरीको जो भूमिका हुनुपर्ने, प्रहरी चाहिँ कानमा तेल हालेर सुतेको, पालिकाको प्रतिनिधिहरूले जति प्रयास गर्दा पनि त्यो नहटाएको, एउटा कुरा म त्यो निवेदन गरेँ। दोस्रो कुरा, जब तपाईँको अब मतलब यो व्रतको यो सोमबारको जो शिवको जल अर्पण गर्ने जो समय आयो, अनि आइतबारको दिन तपाईँको युवाहरूले 20-25 जना युवाहरूले त्यहाँ तपाईँको धार्मिक कार्यक्रम गर्ने, डिजे बजाउने अनि रमाइलो गर्दै कोशी बाट जल ल्याउने र शिवलाई अर्पण गर्ने कुरा हो। त्यो भनेको त्यहाँ एक आध घन्टा रमाइलो गर्ने न हो। अनि मेरो निवेदन के छ, मुस्लिम समुदायहरूले हजारौँको सङ्ख्यामा आउँदा सार्वजनिक ठाउँ प्रयोग गरेर हुल गर्दा, अब हात हतियार सहित प्रदर्शन गर्दा हिन्दू समुदाय सहनुपर्ने, जहाँ 85% हिन्दू छ सनातनी, त्यो चाहिँ सहनुपर्ने, र जहाँ अल्पसङ्ख्यक तपाईँको 15% मुसलमानहरू छ, ऊ चाहिँ फेरि उसमाथि तपाईँको के छ कि आफ्नो चिज लाद्नु पर्ने, यो कस्तो अन्तर्विरोध छ।
अरू कतिपयले यो रोहिङ्ग्याहरू पनि त्यहाँ छिरे भन्छन्, यो तपाईँहरू केही?
भनेपछि त्यो म प्रसङ्ग म अर्कोमा जोड्छु। पहिला म त्यहाँको घटनालाई हजुरलाई क्लियर पारिहालौँ र तपाईँ मार्फत आम जनतालाई क्लियर पारौँ। पछि एउटा त्यो चाहिँ तपाईँको जो आइतबार जो तपाईँको भयो, अनि त्यहाँ त निश्चित थियो कि युवाहरू त्यसो, अनि मुसलमान समुदायका मान्छेहरू आए, विवाद खडा गरे, त्यो बाजा बजाएको प्रश्नलाई लिएर त्यसपछि झडप जस्तो तपाईँको भयो। त्यति भएपछि प्रहरीहरू आइपुगे। प्रहरीहरू आइपुगेपछि त्यो झडपलाई शान्त गर्नु पर्यो। कुनै ठुलै दङ्गा ठुलै तपाईँको थियो, 20-25 जना हिन्दू केटाहरू थिए या तपाईँको यो यात्रामा जाने, धार्मिक यात्रामा जाने मान्छेहरू थिए भनेपछि अरू केही मुसलमानहरू थियो होला, त्यसलाई सजिलोसँग समाधान गर्नु पर्थ्यो, तर त्यसो भएन। त्यतिमै के भयो कि अब ढुङ्गा पथराव भयो, एउटा प्रहरीलाई चाहिँ टाउकोमा कसले अब पत्थरले हाने, अनि त्यसपछि के हो त प्रहरी उत्तेजित भयो र तपाईँको फायरिङ सुरु गरे। फायरिङ कुन बेला सुरु गरे? जब फायरिङ सुरु गरे अनि चाहिँ बत्ती निभेको थियो। हेर्नुहोस् कस्तो संयोग, दोस्रो संयोग भन्छु, भने बत्ती निभेको बेला अन्धाधुन फायरिङ गर्न, एसएलआरको गोली प्रयोग गर्न राज्यले त्यो अधिकार पुलिसले दिएको छ र? भनेपछि अब म के देख्छु अहिले सुन्दा, हिजो म त्यहाँको निर्वाचित प्रतिनिधिहरूको कुरा सुन्दा त्यहाँ चाहिँ केही भरुवा बन्दुकले हानेको पनि अहिले बिरामीहरू जो एक दर्जन घाइते भएको छ नि, भरुवा बन्दुकले पनि हानेको र एसएलआरको गोली पनि प्रयोग भएको देखिन्छ। यसो हेर्दा भरुवा बन्दुक कसले प्रयोग गर्यो या पुलिसमाथि कसले तपाईँको ढुङ्गा पथराव गर्यो भन्दा मुसलमान समुदायले गरेको हुन सक्छ, किनकि हिन्दूहरूसँग त हतियार थिएन र मात्र एसएलआर प्रयोग भएको भए प्रहरीहरूले मात्रै गरेको भन्नुहुन्थ्यो, तर भरुवाको पनि प्रयोग गरेको कुरा आएको छ। त्यसकारण म के देख्छु कि मुसलमान समुदाय जो बत्ती निभ्यो अनि पुलिसमाथि तपाईँको आक्रमण गर्ने, पुलिसलाई उत्तेजित बनाउने, भरुवाले तपाईँको प्रयोग गर्ने र त्यसपछि के भयो कि प्रहरीहरू अब संयमित नभएर अन्धाधुन तपाईँको गोली प्रहार गरेर त्यहाँ नरसंहार तपाईँको हुन गयो। त्यसकारण अब छानबिन आयोग, हामी न्यायिक छानबिन आयोग बनाउने भन्ने कुरा माग्ने राखेका छौँ, त्यो रासपाको अध्यक्षजीसँग र प्रधानमन्त्रीसँग भेट्दा पनि राखेका छौँ। अब त्यसबाट अनुसन्धानमा सत्य तथ्य आउला, त्यो छिटो आओस् र त्यहाँ जो दोषीहरू छ छिटो चाहिँ पक्रिने काम होस् भने म तेस्रो निवेदन गरेँ, त्यहाँको घटनाको तेस्रो निवेदन गरेँ कि प्रहरीहरू बिल्कुल गैर जिम्मेवार, बिल्कुल गैर कानुनी प्रकारले त्यो सजिलोसँग त्यो हल हुने त्यो घटनालाई एसएलआरले प्रयोग गर्ने जम्मैको तपाईँको जो लाग्यो एउटा पनि घुँडामुनि लागेको छैन, एउटाले पनि सबैलाई तपाईँको घुँडामाथि छातीमा टाउकोमा लागेर तपाईँको भएको छ।
मैले यही जोड्न खोजेको, अब यो गृहमन्त्री पनि यो घटना हुनु अगाडि त्यो मैले सन्दर्भ जोड्दै थिएँ तपाईँलाई, अब रोहिङ्ग्यादेखि लिएर गृहमन्त्री
तेस्रो कुरा यो, म चौथो कुरा त्यो घटनाको बारेमा चौथो कुरा म के शङ्का गर्छु कि जुन दिन घटना भयो, अहिलेको हाम्रो गृहमन्त्री त हाफ प्यान्ट लगाएर बोर्डर बोर्डर घुम्नुहुन्छ, त्यो मिटर ब्याजीको तपाईँको काठमाडौँ आएर त्यो माग लिएर तपाईँको बाटोमा गएर सम्झौता गर्नुभयो, सक्रिय हो नि त गृहमन्त्री हेर्दाखेरि। तर त्यो ठाउँमा यत्रो नरसंहार भएको छ, यो गृहमन्त्री भाङ खाएर सिंहदरबारमा बसेको, त्यो पाँचौँ दिनमा किन जानु पर्थ्यो? आइतबारको सोमबार गएको भए त त्यो समस्या हल हुन्थ्यो, त्यो साम्प्रदायिकताको रूप लिन्थेन, त्यो हिन्दू मुसलमानको त विवाद जान्थेन नि, यत्रो धनजनको क्षति त हुन्थेन नि। भनेपछि गृहमन्त्री 5 दिनपछि किन गए? गृहमन्त्री जिम्मेवार लिने कि नलिने? गृहमन्त्री त कुर्सीमा बस्न पाउने कि नपाउने? अस्ति जेनजी विद्रोहको तपाईँको पानी बाँड्ने गृहमन्त्री जसले आरोप लगायो कि भाइ त्यो दिन जो तपाईँको नरसंहार भयो त्यसकारण गृहमन्त्री दोषी, त्यो बेलाको प्रधानमन्त्री दोषी।
अनि यो कप्तानगञ्जको नरसंहारमा गृहमन्त्री दोषी छन् भन्ने तपाईँको कुरा हो यो?
अनि भाइ गृहमन्त्री अहिले त पुलिस प्रशासन प्रदेशलाई दिएको छैन, पुलिस प्रशासन त तपाईँको तल स्थानीयमा छैन, पुलिस प्रशासन त तपाईँको के छ भनेपछि हो
अनि लोखुर लोखुर चाहिँ विभिन्न नाकाहरूमा गृहमन्त्री घुमिरहेको थिए, यही घटना गराउनलाई घुम्या हुन् भन्ने तपाईँको अभियोग आरोप हो यो।
गृहमन्त्री गृह प्रशासन त अहिले सङ्घबाट एकदम एकदम क्लियर छ। गृहमन्त्रीको 5 दिनपछि जानु त्यो कुन नाटक गर्नको लागि गृहमन्त्री सिंहदरबार 5 दिन बसेको हो
भने अल्पसङ्ख्यकलाई उकासेर नेपालमा बहुसङ्ख्यकमाथि
भनेपछि अब चौथो कुरा म निवेदन यो गरेँ कि गृहमन्त्रीको त्यहाँ चाहिँ कमजोरी भन्नुहोस्, सरकारको गैर जिम्मेवारपन भन्नुहोस् या अमानवीय एउटा मानव संवेदनहीनताको कुरा भन्नुहोस्, त्यो भयो। म छैठौँ कुरा तपाईँले निवेदन गरौँ, त्यो घटना घटना 2 दिन पहिला प्रहरी प्रमुखले तपाईँको एउटा स्टेटमेन्ट दिन्छ कि नेपालको शान्ति सुरक्षामा चाहिँ खतरा आयो, समस्या आयो। त्यो भनेको रोहिङ्ग्या मुसलमान जो तपाईँको बङ्गलादेश देशी छ, बर्माबाट आएका छन्, त्यहाँका मुसलमानहरू नेपालमा ठुलो सङ्ख्यामा प्रवेश गर्दैछ, पाकिस्तानबाट तपाईँको आउँदैछ, तपाईँको धर्मगुरुहरू तपाईँको बङ्गलादेशबाट आउँदैछ।
बर्माबाट हुँदै आए।
भनेपछि उहाँले यो कुरा भनेर प्रहरी प्रमुखले त्यो घटनाभन्दा 2 दिन पहिला कि अब चाहिँ नेपालको सुरक्षा थ्रेट चाहिँ अब धार्मिक कारणले देखिन्छ र त्यसमा पनि विशेष गरेर बर्माबाट बङ्गलादेश भएर पाकिस्तान भएर जो मुस्लिमहरू आइरहेछ त्यो चाहिँ ठुलो थ्रेट हो भन्ने उहाँको भनाइ छ। यो तपाईँ टोटलको तपाईँ एउटा डालोमा हाल्नुहोस् अनि तपाईँ विश्लेषण गर्नुहोस् त्यो घटना के हो।
हजुर, गृहमन्त्री सोझै देखिनुभयो।
त्यसकारण म प्रष्ट साथ भन्छु, मेरो जो ब्रह्म छ, मेरो जो विश्लेषण छ, यो कुनै तपाईँको के भन्छ दायाँ बायाँ नलागेर त्यो घटना प्राकृतिक होइन, त्यो नेचुरल हुँदै होइन, त्यो प्रायोजित हो। र त्यो घटनामा त्यहाँको मुसलमान समुदायहरू पहिलेदेखि न्यु खोजेको हो, त्यो घटनालाई यो नरसंहार ठाउँमा पुर्याउन तिनीहरूको भूमिका छ। त्यसपछि तपाईँको दोस्रो तपाईँको त्यहाँको स्थानीय पुलिसहरू छ जसले तपाईँको अधिकारको दुरुपयोग गरेर नरसंहार मचाए। तेस्रो दोषी तपाईँको सरकार छ जसले तपाईँको 5 दिनपछि तपाईँको त्यहाँ गएर वार्ता गरे। र अहिले पनि म सुन्दैछु, हामीले 8 बुँदा माग नै राखेका छौँ त्यो घटनाबारे। अहिले पनि सरकारले के छ कि लिपापुती गर्ने, मागपत्र बुझ्ने, तर के छ कि त्यसप्रति जिम्मेवार भएर अहिले सही त घोषणा गर्नु पऱ्यो नि त। उहाँ गएर सम्झौता गर्ने, सही घोषणा गर्छु, तर एउटा तपाईँको पैसा दिएर त न्याय पाउँदैन नि। मुख्य कुरा त त्यहाँ जो घटना भयो त्यसमा सत्य तथ्य जाँचबुझ हुनु पर्यो, न्याय पीडितले न्याय पाउनु पर्यो, सही घोषणा हुनु पर्यो।
म तपाईँलाई जोडेँ, एका त गृहमन्त्रीकै सक्रियतामा दलाई लामाको सम्मेलन काठमाडौँमा गर्न खोज्ने, तराईतिर गृहमन्त्री लुखुर लुखुर छापामार शैलीमा घुमिरहने अनि गोलीकाण्डहरू हुने, कतै उहाँहरूको यो देशलाई विध्वंस मचाउने रणनीति अन्तर्गत सत्तारोहण त भइरहनु भएको छैन उहाँहरू?
अब मलाई के लाग्छ कि यो जग चाहिँ बसालिदिएको यो पुराना पार्टीहरूले, काङ्ग्रेस, कम्युनिस्ट र यो मधेस केन्द्रित दल जो मोर्चा बनाउँदै हिँडेका छन् नि अहिले, यिनीहरूको कुशासन, यिनीहरूको भ्रष्टाचार, यिनीहरूले कायम गरेको बेरोजगारी, जग र मेटेरियल यिनीहरूले तयार गरिदिएको हो। यो देशमा हिंसाको, विद्रोहको, सङ्घर्षको, तख्ता पलटको कारिगरहरू यिनीहरू हो। त्यही जगमा टेकेर अहिले नेपालमा अब तपाईँको के छ कि भू राजनीति अब प्रवेश भयो, विदेशी शक्तिहरू नेपालमा प्रवेश गरे र अब तपाईँ जेनजी विद्रोहको
होइन, नेपालमा हिजो दलित जलितसँग जनजातिसँग भूगोलका नाममा, जातका नाममा, क्षेत्रका नाममा हामीले थुप्रै सङ्घर्षहरू भए गरियो। त्यो असफल भएपछि जसले यो प्ले भूमि बनाउन खोजिरहेछन् उनीहरूले अहिले धार्मिक बाटो अपनाएका हुन्। अब
कुनै पनि घटनाको के हुन्छ कि एउटा कारण हुन्छ, अनि त्यो कारणमा टेकेर के हुन्छ कि जो प्लानर हुन्छ नि उनीहरूले त्यहाँ गएर षड्यन्त्र गर्ने हो, होइन?
होइन, धार्मिक धर्मलाई अब भर्याङ बनाउन खोजे नेपालमा खेर्न चाहनेहरूले, भू राजनीति भट्काउन खोज्नेहरूले।
अब कमी न अब यस्तो छ, अब होइन, मेरो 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 निवेदन के छ, एउटा त हामी जो यो सरकार बन्यो, जेनजी विद्रोहपछि जो सरकार बन्यो, यो सरकार जेनजी विद्रोहको एउटा कज हेर्ने भन्दा रूपमा एउटा कज देखिन्छ कि भ्रष्टाचारबाट पीडित भएर, कुशासनबाट पीडित भएर, बेरोजगारीबाट पीडित भएर केपी ओलीजीले अब सामाजिक सञ्जालमा ब्यान्ड लगाइदिएर यो विद्रोहको सिनमा त त्यो देखिन्छ। तर भित्री ग्राइन्ड डिजाइन के हो भन्दा भित्री ग्राइन्ड डिजाइन त फरक छ। यहाँ त सुरक्षा निकायको नेतृत्वमा चाहिँ विद्रोह चाहिँ समन्वय गरेको अनि सुरक्षा निकायको नेतृत्वमा तपाईँको के छ कि यो विद्रोहलाई कम्प्लिट गरेको त्यो देखिन्छ नि त। त्यहाँ हेर्नुहोस्, त्यसपछि चुनावको परिणाम हेर्नुहोस्, अहिले सबै पार्टीका नेताहरू यो रियल पनि हुनसक्छ, अनरियल पनि, त सबै पार्टीका नेताहरूमा के परेको छ, यो त कहीँ न कहीँ तपाईँको स्वच्छ र निष्पक्ष निर्वाचन भएन, नभए यो परिणाम आउँथेन भन्ने तपाईँको परिरहेछ। अब तेस्रो कुरा जो हजुरले निवेदन जो कुरा मलाई खोल्न खोजिरहनु भएको छ कि अहिलेको सरकार हो के त, यो सरकारबारे बाहिर जो एउटा आशंका छ कि यो जो देशको जो आन्तरिक जो विगतको राजनीति थियो त्यसले के गर्यो भन्दाखेरि त्यसले दुईवटा कुरा चाहिँ सिरियसली चाहिँ ब्लन्डर गरेको हो। त्यो के हो भन्दा एउटा नेपालले आर्थिक रूपमा चाहिँ एकदमै कमजोर बनायो। अहिले हामी सबै नेपालीको टाउकोमाथि 1 लाखभन्दा बढी जन्मिँदै ऋण चाहिँ पुर्यायो, त्यो भ्रष्टाचार, कुशासन या गलत राजनीतिले गर्दा। दोस्रो गम्भीर गल्ती के गर्यो कि छिमेकीहरूसँग राम्रो सम्बन्ध यसले स्थापित गर्न सकेन। भने भू राजनीति चाहिँ नेपाल जस्तो एउटा सानो मुलुकमा, आर्थिक रूपले कमजोर मुलुकमा के छ कि हाम्रो विगतका नेताहरूले के गर्यो कि उहाँहरूको कार्यशैलीले, उहाँहरूको गलत नीतिले, उहाँहरूको घमण्ड र अहङ्कारले संसारका तीन ठुला शक्तिहरू यो देशमा तपाईँको के भयो, आकर्षित भयो। त्यो भारत भयो, त्यो चाइना भयो, त्यो अमेरिका भयो, खुलेर आयो नि त। भनेपछि अहिलेको सरकारको बारे आम नागरिकमा र विशेष गरेर सबै पार्टीले भनेको कुरा के हो भन्दाखेरि यो विद्रोहको आन्तरिक जो डिजाइन छ त्यसमा चाहिँ भू राजनीतिको ठुलो चाहिँ प्रभाव छ। भू राजनीतिको योजनामा यो घटना भएको छ र अहिलेको जो सरकार छ त्यो सरकारको पछाडि कहीँ न कहीँ तपाईँको भू राजनीतिले काम गरेको छ।
तपाईँ पनि त कुन भूराजनीति भन्यो? चाइनिजहरू, अमेरिकनहरू, पश्चिमाहरू, भारतीयहरू, कोहरू?
होइन, यसमा त बडा क्लियर छ कि अहिले जो सरकार बन्यो र सरकारमा भएका जो नेताहरू छन् उनीहरूको सम्बन्ध त आकाशै छिमेकीसँग छ, होइन, नजिकको छिमेकीसँग त छैन, आकाशै छिमेकीसँग छ भने आम जनतामा परेको, सबै पार्टीमा परेको र सबैमा परेको कुरा त्यो हो।
ए भनेको अमेरिका। ए
त्यसकारण अब हामी एउटा सङ्कटबाट निस्किन खोज्यो नेपाली जनताले र नेपाली जनताले यसपालि जो मतदान गर्यो, हालाकि यसप्रति धेरै आशंकाहरू छ र पनि
तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन यो
मलाई चुनावको बारेमा कस्तो लाग्छ नि, पार्टीहरूले गरेको जो कुकर्म थियो नि, नेताहरूले गरेको जो कुकर्म थियो, जो भ्रष्टाचार थियो नि, देशलाई जो कुशासनमा जो लग्यो नि, र जसरी देशलाई तपाईँको बेरोजगार अहिले तपाईँको जसरी तपाईँको लाइन लागेको छ, लाखौँ जनताहरू तपाईँको वैदेशिक रोजगारमा गएका छन्, परिवार छुटेका छन्, समाज बिग्रेका छन्, यो पीडाबाट त्यो विद्रोह भएको हो। विदेशीहरू यसमा इन्टरफेयर गरे, छिरे त्यही लुपहोलबाट। तर यो चुनाव जो भयो, चुनाव भनेको नागरिकले विकल्प खोज्यो, काङ्ग्रेस कम्युनिस्टको विकल्प खोजेको, मधेस केन्द्रित पार्टीहरूको विकल्प खोजेर तपाईँको एउटा युवा नेता, 3 वर्ष मोटामोटी महानगरमा काम गर्दा अलिकति स्वच्छ छवि बनाएका नेता र विशेष गरेर मधेसी मुलुकको भएको नाताले एकतर्फी रूपमा तपाईँको मधेसले विश्वास गरेको नेता। त्यसकारण जे परिणाम आयो
त्यो विश्वास कायम छ अहिले?
मलाई लाग्छ विश्वास मरिसकेको छैन। उहाँप्रति अलिकति चासो त बढेको छ, प्रधानमन्त्रीसँग जो अपेक्षा हो हैन, जसरी मान्छेले शान्ति, सुरक्षा, विकास, विश्वास खोजेको हो, त्यसमा चाहिँ त्यही लेभलमा त छैन जुन लेभलमा चुनाव भएको थियो, जसरी मान्छेले मतदान गरेको छ त्यसमा चाहिँ आशंकाहरू बढ्दैछ, चिन्ताहरू बढ्दैछ। तर अब बालेनको विरुद्धमा तपाईँको जनमत बनि नै सक्यो, बालेनको विकल्प खोजि नै सक्यो, जसरी यसले उहाँको पार्टीभित्र पार्टी बाहिरको मान्छे लागेका छन् त्यसरी आम जनतामा त्यो लेभलको अविश्वास छैन।
अब तपाईँले भन्नुपर्दा अहिले तपाईँहरूले चाहिँ अब यो एउटा नयाँ रोटी सेकिरहनु भएको छ क्या, अग्रगामी मोर्चा। यो तपाईँहरूको आफ्नो अस्तित्व रक्षा हो कि यो मधेसप्रति मुलुकप्रतिको चिन्ताले हो? यो
होइन, यसमा चाहिँ पार्टी अहिले जो मधेस केन्द्रित पार्टीहरू छ त्यो पार्टीको जो महापराजय भएको छ त्यसले के छ कि मधेसका नेताहरू डिप्रेसनमा छन्।
आठा छोडाको मोर्चा बनाउँछ
उनीहरूलाई अहिले मधेसमा हिडडुल गर्ने, काम गर्ने वातावरण छैन। तपाईँ यही 10 गतेको श्रावणको घटना हेर्नुभयो, त्यहाँ मधेसी दलका नेताको कहीँ उपस्थिति थिएन, किनकि उनलाई सुन्नेवाला कोही मधेसी जनता छैन। त्यहाँ को थिए सडकमा भन्दाखेरि जो पीडित पक्ष थिए र जो आक्रोशित जनताहरू थिए त्यो घटनाबाट तिनी थिए, या त हिन्दूवादी सङ्गठनहरू तपाईँको मधेसभरि तपाईँको आन्दोलनमा थिए, सडकमा थिए, अहिले अनसनमा बसेका छन्। भनेपछि कहीँ न कहीँ चुनावको जो तपाईँको महापराजय जो मधेसी पार्टीहरूले भोग्नु पर्यो त्यसबाट उनीहरू निस्किन सकिरहेको छैन। र उहाँहरूलाई के छ कि मधेसमा अहिले हिडडुल गर्ने, काम गर्ने, जनतामा जाने त्यो पनि परिस्थिति छैन। त्यसका अब के गर्ने, एकातिर जनताले छोड्यो, अर्कोतिर सबै पार्टीभित्र ठुलो विद्रोह छ कि अब तपाईँहरू राजीनामा दिइदिनुहोस्, तपाईँहरूले जनतालाई अस्वीकृत गरिदियो, तपाईँहरूको मुख देखाएर फेस देखाएर जनताले विश्वास गर्दैन। त्यसकारण एउटा कुरा के उठेको छ सबै पार्टीभित्र मधेसीका कि अब पुस्तान्तरण गरौँ, युवाहरूको नेतृत्वमा चाहिँ पार्टी बनाऊ, तपाईँहरू चाहिँ सल्लाहकार, सहयोगी, संरक्षक, मार्गदर्शक मण्डल भएर प्यासिभ भूमिकामा जानुहोस् र कार्यकारी भूमिका युवाहरूलाई दिनुहोस्, जो पढे लेखेका छन्, स्वच्छ छविका छन्, होइन, जो बदनाम भएका छैनन्। किनकि राष्ट्रिय राजनीतिमा त एउटा बदलाव भइसक्यो भने त्यो माग भएको अवस्थामा
होइन? मैले त्यही जोड्दैछु, यसअघि दुश्मनीपूर्ण सम्बन्ध भएकाहरूको अहिले गठजोड छ क्या,
म त्यही निवेदन गरेँ नि। भनेपछि एउटा त चुनावले जो उहाँले अस्वीकृत गर्यो त्यसको डिप्रेसन, माहौल छैन उहाँहरूले काम गर्ने, त्यसबाट जोगिन के गर्ने भनेर झुन्ड बनाउने भन्ने एउटा कुरा हो। दोस्रो कुरा, उहाँहरू सबै पार्टीभित्र अध्यक्षहरूको राजीनामाको माग छ। अब बाटो छोडिदिनुहोस्, तपाईँले जनताले मन पराउँदैन, तपाईँ जतिसुकै अध्यक्षलाई जोरे पनि एउटा अध्यक्षलाई हेर्दा त मान्छे नेगेटिभ छ, झन् 9वटा त्यस्तै बदनाम अध्यक्षहरू, असफल अध्यक्षहरू, जसले कुनै समय चौथो शक्तिको रूपमा मधेसी जनताले पुर्याएको पार्टीहरू आज शून्यमा झरिसकेपछि को जो अवस्था छ, अनि युवाहरूले परिवर्तन खोजेका छन्, बदलाव खोजेका छन्, पुस्तान्तरण खोजेका छन्, रूपान्तरण खोजेका छन्। त्योबाट पनि बच्न के गर्ने भन्दाखेरि विद्रोहलाई रोक्न, कार्यकर्ताले थामथुम पार्न भनेपछि यो चाहिँ तपाईँको बनाएको। अब यसमा तपाईँ हेर्नुहुन्छ भने कोही जातपातको राजनीति गर्ने मान्छेहरू छ, कोही क्रिमिनल पृष्ठभूमिका मान्छेहरू छ, कोही धार्मिक पृष्ठभूमिका मान्छे छ, अब कोही चाहिँ तपाईँको अहिले बालेनको भय छ नि त। बालेनको एउटा भय के छ, लामो समय सत्तामा बसेर भ्रष्टाचार गरेका, अकुत सम्पत्ति कमाएका, अब तिनीहरूलाई त ठुलो भय छ कि बालेनले अरू देशको विकास के कति गर्छ त एउटा कुरो हो। त्यो त के छ कि हाम्रो देशको आर्थिक नीति हामी कस्तो लिन्छौँ, वैदेशिक सहयोग कस्तो प्राप्त हुन्छ, अनि सुशासन कुन प्रकारले हामी कायम गरेर जान्छौँ, कति इमान्दार हुन सक्छौँ, एउटा कुरो छ। विकास चाहिँ रातारात हुने कुरो होइन।
होइन, सोझै भन्दैन, यो अहिले अग्रगामी मोर्चा निष्ठाले बनाइएको होइन, यो आफ्नो शक्ति सञ्चयका लागि बनाइएको एउटा तुरुप हो।
तर एउटा कुरो के छ,
अर्को नयाँ
यो जनतालाई केन्द्रमा राख्नुभन्दा पनि आफ्नो स्वार्थलाई केन्द्रमा राखेर, आफ्नो सुरक्षालाई केन्द्रमा राखेर र आफ्नो राजनीतिलाई कसरी जोगाउन सकिन्छ त्यो बढी केन्द्रित देखिन्छ।
गौर नरसंहारमा जोडिएको उपेन्द्र यादव र प्रभु शाहजी अहिले एउटा मोर्चामा हुनुहुन्छ,
अब तपाईँले प्रश्न उठाइसक्नुभयो। अब त्यो बेला अध्यक्ष उपेन्द्रजी हुनुहुन्थ्यो, माननीय उपेन्द्रजी, म महासचिव थिएँ र गौरमा जो नरसंहार भयो मान्नुहोस्, त्यो घटनामा त हामीले सिधा सिधा माओवादीले दोष लगाउँदैछौँ नि कि मधेसभरि फोरम जो एउटा मधेसी जनताको आन्दोलनको नेतृत्व गर्दै थियो, मधेसी जनताको आकर्षणको केन्द्र थियो, अब त्यसलाई चाहिँ तपाईँको कमजोर नगरी माओवादी मधेसमा बढ्दैन भनेर माओवादीको निष्कर्ष थियो, प्रभुजीहरूको निष्कर्ष थियो।
29 जनाको।
र हाम्रो तपाईँको हप्ता 10 दिन पहिले त्यहाँको जिल्ला प्रशासनसँग अनुमति लिएर जो तपाईँको एउटा शान्तिपूर्ण एउटा कार्यक्रम गरिएको थियो, त्यो कार्यक्रमलाई बिथोल्ने मुख्य जिम्मेवारी लिने त प्रभु शाहजी हुनुहुन्थ्यो नि त। उहाँकै नेतृत्वमा तपाईँको के छ कि त्यत्रो नरसंहार भएको हो। उहाँले उपेन्द्रजीमाथि, हाम्रो अध्यक्षमाथि तपाईँको मुद्दा हाल्नु भएको छ होइन, त्यो नरसंहारको प्रमुख दोषी भनेर उपेन्द्रजीमाथि हाम्रो मुद्दा हाल्नु भएको छ। भन्दाखेरि यो जो मोर्चा बन्यो र दुवैजना एकै ठाउँमा आउनुभयो, अब जनतालाई ठुलो सङ्कट हो कि वास्तविक दोषी को हो, त्यो गौर नरसंहारको वास्तविक दोषी को हो भन्ने कुरा त अब आम जनतालाई
तपाईँलाई कसलाई भन्नु त्यसको दोषी को हो?
रौतहटमा
प्रभुजी।
अब हाम्रो नजरमा त माओवादी पार्टीले हाम्रो शान्तिपूर्ण जो आन्दोलन थियो, हाम्रो जो शान्तिपूर्ण सभा थियो, त्यसलाई बिथोल्नको लागि मधेसमा मधेसी जनता फोरम नेपाललाई कमजोर नगरेसम्म माओवादी पार्टी चाहिँ मजबुत हुँदैन, यो उद्देश्यले पार्टीको योजनामा फिल्डमा चाहिँ तपाईँको प्रभुजीको नेतृत्व थियो। किनकि उहाँले नै सुझाव दिएको तपाईँको प्रचण्डजीलाई कि मधेसमा माओवादी बलियो गर्नु छ भने मधेसी जनता फोरमलाई कमजोर नगरी माओवादी बलियो हुँदैन। त्यो बेला अध्यक्ष फेरि मातृकाजी हुनुहुन्थ्यो, मातृकाको चर्चा त्यति आउँदैन त्यो घटनामा। चर्चा कसको आउँछ भन्दाखेरि प्रभुजीको आउँछ, किनकि त्यसको प्रमुख डिजाइन गर्ने, त्यो योजना बनाउने, पार्टीलाई विश्वासमा लिने र तपाईँको 8-10 जिल्लाका वाइसिएलहरू जम्मा गरेर त्यसमा जो मृत्यु वरण गर्नुभएको जो साथीहरू हो, अब उहाँहरू त 8-10 जिल्लाबाट गएका छन् नि त, सिधै सिधै प्लानिङ देखिन्छ नि त। रौतहटको कार्यक्रममा 10 जिल्लाको वाइसिएल किन जानु पर्यो, हात हतियार किन प्रयोग हुनु पर्यो भनेपछि त्यो घटनाको त्यो सभाको बिथोलले र त्यहाँ जो तपाईँको रक्तपात भयो, नरसंहार भयो, त्यसको माओवादीतर्फको मेन कमान्डर भनेको प्रभु शाहजी नै हो। भन्दाखेरि अहिले मोर्चा बनाउँदाखेरि फेरि के देखियो, अब उहाँ दुवैजना एकै ठाउँमा आउनुभयो, जबकि प्रभुजीले रौतहट घर गौर नरसंहारको घटनाको मुख्य दोषी माननीय उपेन्द्र यादवले मान्नु भएको छ र उपेन्द्रजीले हामीले त्यो घटनाको मूल दोषी चाहिँ प्रभुजी हो। अब जनतालाई सङ्कट परेन, अब रौतहटको जनतालाई समस्या भएन। जो रौतहटको हाम्रो जनता समाजवादी पार्टी नेपालको कार्यकर्ता नेताहरू प्रभु शाह हत्यारा हो, प्रभु शाहमाथि छानबिन हुनु पर्यो, प्रभु शाहलाई कारवाही हुनु पर्यो भनेर प्रभु शाहसँग तपाईँको 36को आँकडा बनाएका रौतहटका समाज मधेसी जनता के भन्छ जनता समाजवादी पार्टीका नेताहरू, त्यहाँ काङ्ग्रेसका नेताहरू, त्यहाँ लोसपाका नेताहरू, त्यहाँ एमा सबै छ, सर्वपक्षीय छ नि त।
यो राजनीतिमा नि,
अब त्यहाँको कार्यकर्ता र त्यहाँको नेतालाई कसैले हत्यारा मान्ने र कसैले निर्दोष मान्ने एउटा ठुलो सङ्कट देखियो नि त।
यो राजनीतिमा रामकुमारजी, यो राजनीतिमा लाज घिन भन्ने शब्द के शब्द हुन्छ कि हुँदैन?
हजुर, अब यो मोर्चा जो बन्यो नि, मैले तपाईँलाई निवेदन गरेँ, यो मोर्चाको अब मुद्दा त राम्रो छ, नेताहरू सबै खराब छ म त्यो त भन्दिनँ, राम्रा नेताहरू पनि हुनुहुन्छ। तर यसको जो उद्देश्य छ, यसको जो एउटा भन्छ नि कि भित्री आन्तरिक जो तपाईँको स्वार्थ भन्छ नि, त्यो हेर्दा के देखिन्छ? मैले त निवेदन गरेँ, एउटा यो जो चुनावबाट जो महापराजय भोग्नु पर्यो, त्यसले जो एउटा डिप्रेसन स्थिति जो कायम गरेको छ, अनि कसरी जनताको बिचमा जाने भन्ने एउटा तपाईँको उहाँहरूले यसलाई तोड्नको लागि एउटा चाहिँ खडा गरेको एउटा मैले निवेदन यो गरेँ। एउटा दोस्रोमा के निवेदन गरेँ कि तपाईँको उहाँहरूको सबैको पार्टीभित्र जो अध्यक्षहरूको राजीनामाको माग भइरहेछ, त्यो राजीनामाबाट बच्नको लागि एउटा ठुलो घेरा बनाइदिएपछि त अलमलाउँछ कार्यकर्ताहरू।
तपाईँहरूले पनि उपेन्द्रजीको राजीनामा मागे हो,
दोस्रो कुरा, मैले राजीनामा म आफ्नो पहिला मैले त नैतिकताको आधारमा मैले पहिला आफ्नो राजीनामा दिएँ र उहाँसँग म सिरियसली कुरा के गरेँ कि तपाईँ एउटा लामो राजनीति गर्नुभयो, तपाईँको एउटा इमेज छ कि तपाईँ मधेसको विद्रोहको एउटा नायक हो भन्ने इमेज छ, अब यहाँसम्म ल्याउनु भयो, उमेर पनि 65 प्लस भइसक्यो, त्यसकारण तपाईँको लागि फेरि खुद्रा उधार काममा लाग्नुभन्दा होइन, युवाहरू देशमा जो एउटा भाष्य निर्माण भएको छ जेनजी विद्रोहपछि, पुस्तान्तरणको भाष्य, स्वच्छ छविको नेताको भाष्य, पढे लेखेका मान्छेहरू राजनीतिमा आओस् त्यो भाष्य, आत्मनिर्भर व्यक्तिहरू राजनीतिमा आओस् त्यो भाष्य, देश एउटा के छ कि राष्ट्रवादी व्यक्तिहरू, देशभक्त व्यक्तिहरू राजनीतिमा आओस्, यो जो भाष्य बनेको छ नि, तपाईँले बरु अब के गर्नुहोस् कि एकताको झन्डा उठाउनुहोस्।
महासचिवबाट दिनुभयो।
तपाईँ एकताको झन्डा उठाउँदा यो सम्भव पनि हुन्छ, किनकि बाँकी त अरू सब लडाक लुरुक भइसकेको छ, भनेपछि अलिकति भयो कि तपाईँसँग छ, भनेपछि तपाईँ यो नेक काम गर्नुहोस्। म तपाईँले दिने राम्रो सुझाव यो हो। यसले गर्दा तपाईँको हिस्ट्री पनि बचिन्छ, तपाईँको रिस्पेक्ट पनि बच्छ र तपाईँलाई मधेसी पार्टीहरूले एकता गरेर एउटा मजबुत, एउटा क्रान्तिकारी, एउटा पुस्तान्तरण सहितको पार्टी बनाएको जस पनि लाग्छ। तपाईँ खुद्रा उधार काममा नलाग्नुहोस्। अब तपाईँको उमेर पनि रहेन, अब तपाईँ लगायतका जो पुराना अध्यक्षहरू छ जनताले विश्वास पनि गर्दैन भने अब विश्वास रिगेन गर्ने कसरी हो? रिगेन गर्ने त्याग गरेर हो। रिगेन गर्ने भनेको इमान्दार भएर, रिगेन गर्ने भनेको सबलाई एकताबद्ध गरेर हो। अझै पनि
यो प्रयास होला नि त अग्रगामी मोर्चा बनाउने उपेन्द्रजीकै नेतृत्वमा। अलिकति देखिँदाखेरि उपेन्द्रजी नै हुनुहुन्छ त्यसमा।
मैले निवेदन गरेँ, अग्रगामी मोर्चा पहिले तपाईँको सङ्घीय मधेसी मोर्चा बनेकै थियो, पार्टीको नाम त उहाँहरू मधेसको सबै फालि नै हाल्नुभयो। जुन नामबाट उहाँले शक्ति प्राप्त गर्नुभयो, जुन पहिचानबाट जनताले विश्वास गरे, जसको सङ्घर्ष गरे, जसलाई लडेर उहाँहरू देशको प्रधानमन्त्री बन्नुभयो र मधेसमा 7 वर्ष सरकार बनाउनु भयो, त्यो चिजबाट नै उहाँहरूमा घृणा उत्पन्न भयो। गजब लाग्छ। आफैमा मधेस राष्ट्र हो नि, जहाँ तपाईँको देशको 54% आबादी छ, देशको अर्थतन्त्रमा जहाँ तपाईँको मोर देन 70% तपाईँको योगदान गर्छ त्यो 22 जिल्ला, 21-22 जिल्लाले, त त्यो ठाउँ आफैमा एउटा सभ्यताको, संस्कृतिको, ठुलो अर्थतन्त्रको होइन, एउटा ठुलो तपाईँको राष्ट्रियताको ठाउँ हो। भनेपछि 54% नागरिक भएको जहाँ ठाउँ छ, जहाँबाट उहाँ सगरमाथाको शिखर राजनीतिमा चढ्नुभयो, त्यही जनताको नाम, त्यही पहिचान राख्न चाहिँ डराउने, त्यसैबाट भाग्ने अनि राष्ट्रिय पार्टीको तपाईँको नाटक गर्ने हुँदा त के छ भन्दाखेरि शून्यमा आयो।
भनेपछि उपेन्द्रजीमाथि पनि भारतसँग सन्तुलित सम्बन्ध कायम राख्न सक्नु भएन, त्यसकारण उहाँको यो हविगत भयो भन्छन् हो।
होइन, उहाँहरूको कसैसँग विश्वसनीय सम्बन्ध छैन, भारतसँग कसैसँग विश्वसनीय सम्बन्ध छैन। मौसमी राजनीति हो उहाँहरूको, मौसमी सम्बन्ध हो र मौसमी कारोबार हो अहिले हेर्दा। त्यसकारण के छ कि मैले निवेदन के गरेँ कि 8वटा जो मोर्चामा अहिले संलग्न सहभागी हुनुभएको छ, तपाईँ हेर्नुहोस् न, कोही धर्मको राजनीति गरेर आएका छन्, कोही जातको राजनीति गरेका छन्, कोही आपराधिक पृष्ठभूमिका छन्, कोही मान्छेलाई भ्रष्टाचार, कोही मान्छे भ्रष्टाचार लागेर हिँडेका छन्, कोही विदेशीका दलालहरू पनि होला।
टिकापुर घटनाका नरसंहारकारीहरू छन् त्यहाँ।
भनेपछि होलसोलमा हेर्दा त्यो मधेसी मोर्चाको नामै राख्न डराउने, सङ्घीय मोर्चाको नामै राख्न डराउने, यो अग्रगामी मोर्चा भनेको वामपन्थी मोर्चा, तपाईँले निवेदन गर्छु यो वामपन्थी मोर्चा हो।
को विदेशी
मधेसमा कम्युनिस्ट पार्टी चल्दैछ त विचार गर्नुहोला। देशमा तपाईँको धेरै कम्युनिस्ट पार्टी राष्ट्रिय रूपमा चले, तर मधेसमा कुनै कम्युनिस्ट पार्टी चले? तपाईँको यो मातृकाजीले माओवादीबाट विद्रोह गरेर माओवादी पार्टी खोल्नुभयो, शून्यमा सिद्धिनु पर्यो, त्यसपछि फेरि आत्मसमर्पण गरेर आउनुभयो, माओवादीमा आउनुभयो नि। प्रभु शाहजी माओवादी छोडेर जानुभयो, तर कम्युनिस्ट पार्टी खोल्नु भएन नि। भनेपछि उपेन्द्रजी नै हाम्रो भन्नुहोस् न पूर्व अध्यक्ष भनौँ, उपेन्द्रजी नै अब उहाँ चाहिँ कम्युनिस्ट पृष्ठभूमिबाट हो, माओवादीभित्र पनि राजनीति गर्नुभयो, तर उहाँ कम्युनिस्ट पार्टी खोल्नु भएन नि। अहिले तपाईँको के भन्छ हाम्रो उहाँ जानुभयो शर्माजी, जनार्दनजी जानुभयो, माओवादीको अब ठुलो कमान्डर, यत्रो हैसियत बनाएको नेता, उहाँले कम्युनिस्ट पार्टी खोल्नु भएन नि। त्यसकारण उहाँ सबैको आशा भनेको मधेसको जनता, त्यहीको भोट, त्यहीमा राजनीति गरेर सबै जुडेको हो। त्यसकारण म के निवेदन गर्छु, मधेस लोकतान्त्रिक समाजवादी विचारधाराको तपाईँको मनोविज्ञान भएको ठाउँ हो।
अहिले जसरी संविधानमा धर्मनिरपेक्षताको विषय प्रवेश गरे, सबभन्दा तरङ्गित, सबभन्दा आक्रोशित र सबभन्दा कोही नयाँ खोजेको ठाउँ चाहिँ 54% जनसङ्ख्या भएको मधेसले खोजेको छ। मधेसलाई के परेको छ?
उसले यो धर्मनिरपेक्ष मानेको छैन, स्वीकारेन मधेसले, एकदम खुलेर
होइन, मधेस देशैले मानेको छैन नि। सुन्नुहोस्, यो देशले नै धर्मनिरपेक्षता मानेको होइन नि, धर्मनिरपेक्षताबाट खुसी भएका होइन नि त। पश्चिमा राजनीतिहरू, पश्चिमाका एजेन्टहरू, पश्चिमाका दलालहरू, पश्चिमासँग साँठगाँठ भएकाहरूले तपाईँको यो छिराएको हो। यो त सर्वविदित छ नि त। जुन देशमा 81% हिन्दू छ, 9% बुद्धिस्ट छ, 4% किराँतीहरू छ, जुन देशमा 93% सनातनीहरू छ, त्यो देशमा धर्मनिरपेक्ष कहाँबाट आयो?
अब सुन्नु न, अस्ति प्रधानमन्त्री बोलाएको
के नेपाली जनताले मागेको हो? धर्मनिरपेक्षताको लागि सङ्घर्ष भएको हो? धर्मनिरपेक्षताको लागि कसै कोही शहीद भएका हुन् भनेपछि कुनै सम्झौतामा धर्मनिरपेक्षता छ?
यसो भन्नु त्यसो भए संविधानमा धर्मनिरपेक्ष रहन्जेल मधेसमा शान्ति हुँदैन।
देशमै शान्ति हुँदैन। तपाईँको अब के छ, अबको कोर्स नेपालको राजनीति कस्तो बदल्यो? अब सभ्यताको, संस्कृतिको, सांस्कृतिक राष्ट्रवादको, अब मौलिक राजनीतिको कोर्सतिर देश गयो। यो देशलाई, यो नेपालको राष्ट्रिय एकतालाई, राष्ट्रिय अखण्डतालाई, यो नेपालीलाई कसैले रक्षा गर्छ भने अब त विचारमा डिफरेन्स प्रकारले सोच्नु पर्यो, नीतिमा डिफरेन्स प्रकारले सोच्नु पर्यो, अन्तर्राष्ट्रिय सम्बन्ध ठिक प्रकारले बनाउनु पर्यो र आर्थिक नीति ठिक प्रकारले बनाउनु पर्यो।
सोझै भनिदिनु न,
हामी नेपाली नेपाली पहिचानमै अब रहने हो भने
रमेश महतोको लाहानमा बगेको रगतपछि मुलुक सङ्घीयतामा पुगेको थियो होइन त?
हजुर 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 ठिक हो।
हो। अहिले कप्तानगञ्जमा बगे घटनाले बगेको चारजना नागरिकहरूको रगतले अब मुलुक यो संविधानमा धर्मनिरपेक्ष चाहिँ खान्छ खान्छ?
अब मलाई लाग्छ कि नेपालको तपाईँ भौतिकवादी प्रकारले तपाईँ इतिहासको विश्लेषण गर्नुभयो भने कुनै समय लोकतन्त्रको लागि रगत बग्यो, कुनै समय समाजवादको लागि रगत बग्यो, कम्युनिस्टहरूको लागि, कम्युनिस्टहरू व्यवस्थाको लागि रगत बग्यो, कुनै समय क्षेत्रीय पहिचानको लागि रगत बग्यो।
खोलिदिनुहोस् त कुरा, खान्छ?
तर अहिले श्रावण 10 गते जो रगत बगेको छ, 4 जना जेनजी शहीदहरू जो भएको छ, त्यो शहादत भनेको सनातनको लागि शहादत हो। त्यो कुनै कम्युनिस्टको लागि, कुनै काङ्ग्रेसको लागि, कुनै लोकतन्त्रको लागि होइन। अब यो देशमा, नेपालमा, नेपालको मौलिक सभ्यता, संस्कृति, विचार, राजनीति र नेपालीहरूको आर्थिक विकास र समृद्धिको लागि अब तपाईँको के छ कि कसरी बढ्नुपर्छ भनेर तपाईँको यो रगत तपाईँको बगेको छ। मलाई लाग्दैन।
अब सोझै भन्नु न, अब यो रगतले धर्मनिरपेक्ष चाहिँ खान्छ खान्छ?
अब धर्मनिरपेक्षता त सारा नेपालीहरूको तपाईँको असन्तुष्टिको विषय छँदै थियो, यसलाई चोरी छिपी छिराएको हो। र तपाईँ संविधानमा प्रश्न हेर्नु भने धारा 4 मा एकातिर धर्मनिरपेक्षता भनेको छ अनि अर्कोतिर धर्मनिरपेक्षता भन्नाले स्पष्टीकरणमा के भनेको छ भन्दाखेरि सनातनदेखि मानिआएको धर्म, संस्कृति र परम्परालाई संरक्षण, यस्तो दोगला तपाईँको राजनीति, यस्तो तपाईँको ड्युअल पोलिटिक्स जुन जहाँ पनि मालिकलाई रिझाउनु पर्ने, यो मालिक रिझाउनु पर्ने बाध्यता यी काङ्ग्रेस कम्युनिस्टलाई किन आयो?
तपाईँ पनि सोझै भन्नु न, सुन्नु न, तपाईँ संविधान सभामा सदस्य भइसकेका मान्छे, तपाईँ आफ्नो त्यो पुरानो मान्यताबाट अब तपाईँ बहिर्गमित हुनुभयो।
हजुर, म 25 वर्षको राजनीति क्षेत्रीय पहिचानको लागि, जातीय पहिचानको लागि, हैन, सामाजिक लोकतन्त्रको लागि, नेपालको आर्थिक विकास र समृद्धिमा कहिले माओवादीमा प्रचण्ड र बाबुरामजीलाई नेता मानेर लागे, जनयुद्धमै गए, मेरो घरबाट शहादत भयो, रगत बगेको छ र त्यसपछि म मधेस आन्दोलनमा विशेष गरी उपेन्द्रजी र मेरो सङ्गत भएको मूल रूपमा दुई ठाउँमा मेरो सङ्गत हो र त्यसको मूल कुरा मार्क्सवाद, लेनिनवाद, माओवादको विचारबाट म प्रभावित थिएन। मेरो मूल आकर्षण भनेको राष्ट्रियताप्रतिको आकर्षण जो कम्युनिस्टहरूले विगतमा गर्दै आए, तर म त्यहाँ पछि गएर त्यो नक्कली राष्ट्रवादीहरू रहेछ, राष्ट्रवादको कुरा गर्ने, आफ्नै धर्म संस्कृति मास्ने।
सुन्नु न, मैले तपाईँलाई सुन्नु न, तपाईँले त हिजोको निष्ठा त्याग सँगसँगै मैले तपाईँलाई के त्यसलाई स्मरण गर्दै के सोधिरहेको छु भने यथास्थितिमा यो संविधान चल्दैन। अब
यो संविधानमा त घोषणा हुँदा नै तपाईँको तराई मधेसका पहिचान पक्षधरले विरोध गरेका हुन्, धर्मनिरपेक्षताको कुरा आइसकेपछि हिन्दूहरूले विरोध गरे, सनातनीहरूले विरोध गरेका हुन्। यो संविधान त तपाईँको तिनवटा पार्टीले आफ्नो स्वार्थमा यो घोषणा गरेको संविधान हो।
के के टिक्दैन यसमा? सुन्नु न, यसमा अहिले समावेशी अब आम कुरा भयो होइन, त्यसबाहेक संविधानमा एउटा धर्मनिरपेक्ष छ, एउटा गणतन्त्र छ, एउटा सङ्घीयता छ, के के टिक्दैनहरू भन्नुहोस् त।
हजुर हजुर। अब यो देशलाई, अब यो देशको राष्ट्रिय एकता कायम गर्ने, हामी सार्वभौम नेपाली भएर आफ्नो पहिचान सहित बाँच्ने र यो देशको विकास र समृद्धितर्फ जाने हो भने नम्बर 1 मा पश्चिमा जो तपाईँको नेपालमाथि वैचारिक, राजनीतिक र तपाईँको दार्शनिक रूपमा जसरी तपाईँको विगत 100 वर्षदेखि भनौँ न जो पश्चिमाकरण भएको छ नेपालमा, पहिले यसबाट हामी मुक्त हुनु नम्बर 1। दोस्रो कुरा अब हामी नेपालीहरूको जो सनातन यो जो संस्कृति छ, परम्परा छ, जो मौलिक छ, जो वैज्ञानिक छ, हामीले कन्जर्भेटिभ भन्न सक्छ, हामी त्यसलाई मौलिकतावाद भन्छौँ। हामी मौलिक संस्कृतिलाई नपक्रेसम्म हाम्रो पहिचान पनि कायम रहँदैन, देश पनि जोगाउन सकिँदैन।
अब मलाई भनिदिनुहोस् रामकुमारजी, हिन्दू अधिराज्य कि हिन्दू गणराज्य?
अब स्वदेशवाद लिएर जानुपर्ने, मौलिकता लिएर जानुपर्ने। दोस्रो कुरा मैले
होइन, सोधे सोधे यो यसमा मैले तपाईँलाई अब तपाईँ अब नेपालमा हिन्दू अधिराज्य कि हिन्दू गणराज्य,
अब त्यसै कारण म भने म 25 वर्षको जो राजनीतिमा जो तपाईँको गए, मेरो तपाईँको राजनीतिको मूल आकर्षण मार्क्सवाद, लेनिनवाद, माओवाद थिएन। मेरो पहिचानको राजनीति, आर्थिक विकास र समृद्धिको राजनीति, समावेशीकरणको राजनीति, यो मेरो मूल विषय थियो। अब यहाँसम्म आउँदा के हो कि म एउटा कुरामा ढुक्क भएँ कि जसलाई नेता मानेर मैले राजनीति गरेँ ती नेता पनि असफल भए। ती नेताको असफलताको मूल कारण आफ्नो मुद्दाप्रति इमान्दार नभएरै भयो होला। अबको मेरो यात्रा तपाईँको नेपालको मौलिक सभ्यता, संस्कृति यसलाई बनाउने, यसलाई मूल बनाउने, सांस्कृतिक राष्ट्रवादलाई मूल कुरा बनाउने, नेपालसँग जोडेको छिमेकी, आकाशे छिमेकी होइन, नेपालसँग जोडेको छिमेकीसँग राम्रो सम्बन्ध बनाउने र विशेष गरेर तपाईँको जो हाम्रो भारत छ, जोसँग हाम्रो सबै चिज मिल्छ नि त, भारतसँग हाम्रो भाषा मिल्छ, हाम्रो शादी विवाह छ, हाम्रो संस्कृति मिल्छ, हाम्रो सभ्यता मिल्छ, यो भारतसँग मिल्छ।
त्यो भनेको के?
एक
अब के भुटानीकरण? सुन, हामी भुटानीकरणमा जाने हो।
प्रकारले भारत वेष्टित हाम्रो देश छ। त्यसकारण नेपालको समृद्धि चाहने हो भने हामीले आफ्नो सभ्यता संस्कृति को रक्षा गर्ने, नेपालमा चाहिँ जो पश्चिमाकरण तपाईँको जो लादिएको छ त्यसबाट मुक्त हुने र तपाईँको नेपाल फर्स्ट तपाईँको हामी चाहिँ नीति लिएर अगाडि बढ्यो भने यो सही हुन्छ।
त्यो भनेको के? भुटानीकरण हो?
यसको लागि पहिला नेपाल कस्तो भुटानीकरणको, यही हाम्रो जो तपाईँको विगतदेखि जो हाम्रो गलत राष्ट्रवाद जो तपाईँको हाबी भयो नि, हामीले नेपालको आर्थिक रूपमा नेपाल कसरी बलियो हुन्छ, हाम्रो सामाजिक सांस्कृतिक रूपमा हामी कसरी एउटा हाम्रो मौलिक सभ्यता संस्कृतिलाई समात्न सक्छौँ, यहाँ तपाईँको जो वितिथि छ, जो बेरोजगारी छ, त्यसलाई कसरी हल गर्न सक्छौँ, यो हाम्रो कस्तो किसिमको परराष्ट्र नीति लिँदाखेरि हाम्रो देश हित हुन्छ, नेपालीको हित हुन्छ, नेपालीको प्रगति हुन्छ, यो हामी सोच्न सकेनौँ।
तपाईँले भुटानीकरण हो?
हाम्रो एउटा दुर्गतिको कारण हाम्रो अन्धराष्ट्रवाद हो, मण्डलीय राष्ट्रवाद हो, आकाशीय राष्ट्रवाद हो।
अन्धराष्ट्रवाद।
भनेपछि हामी जबसम्म गलत नीतिमा चल्छौँ, जबसम्म आग्रह पूर्वाग्रहमा चल्छौँ, जबसम्म हामी आफ्नो मौलिकतालाई समात्दैनौँ, वास्तविकतालाई समात्दैनौँ, रियल कुरामा टेक्दैनौँ, तबसम्म के छ कि हाम्रो यो दुर्दशा रहन्छ।
मलाई अब यसो भनिदिनु न, तपाईँको मैले अन्तिममा मैले ल्याएँ तपाईँलाई यो सन्दर्भमा, तपाईँ हिन्दू अधिराज्य पक्षधर हुनुभयो कि अब हिन्दू गणराज्य पक्षधर?
हजुर, यसमा दुईटा कुरा छ, एउटा हुन्छ हिन्दू अधिराज्य, एउटा हुन्छ हिन्दू गणराज्य। हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुरक्षित राख्दै यो चाहिँ विभिन्न आन्दोलन र क्रान्तिको यो उपज हो, यसमा तलमाथि हुनु हुँदैन र यसको साथै हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ। यो धर्मनिरपेक्षता चाहिँ घाँडो हो, यो कसैको माग थिएन, यो बलिस ल्याइएको हो।
भनेपछि गणतन्त्र कायम, सङ्घीयता कायम, तर
सङ्घीय लोकतान्त्रिक हिन्दू गणतन्त्र नेपाल भयो भने यसले तपाईँको के हुन्छ कि यहाँबाट तपाईँको हाम्रो मौलिक सभ्यता संस्कृति नेपालीपन सुरुवात हुन्छ। पहिले त हामी नेपाली बन्नु पर्यो नि। हामीका सबै खोपडीमा पश्चिमाहरू छिरेका छन्, विदेशीहरू छिरेका छन्, हामी नेपाली कहाँ छौँ र? अहिले सरकारको बारेमा तपाईँ जति पनि पार्टीको कुरा गरेका छौँ, त्यसकारण पहिला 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 हामी नेपाली हुनु पर्यो, हामीले आफ्नो सभ्यता संस्कृतिलाई माया गर्नु पर्यो, होइन?
बोकेर नेपालै छुट्टै बनाउनु पर्ने
जो तपाईँको यो लादिएको धर्मनिरपेक्षता छ त्यसलाई नमस्कारपाती गरेर विदावादी गर्नु पर्यो। अहिले तपाईँ देशमा हेर्नुहोस् न के छ त, अहिले नेपालमा जो क्रिस्चियनिटी बढ्यो, 50 वर्ष पहिला क्रिस्चियनहरूको जनसङ्ख्या के थियो, अहिले त 2% भन्दा बढी त रेकर्डमा आइरहेछ। अहिलेको राजनीतिमा तिनीहरूको हाबी 2% हुँदा त यहाँका नेताहरूको खोपडीमा तपाईँको क्रिस्चियन लिडर्सहरू छ। अब त किन छ, उहाँहरूको अब स्वार्थले बुझ्ला।
भने नेपालमा शान्ति कायम गर्ने हो भने संविधानमा भएका चारवटा मध्ये धर्मनिरपेक्ष चाहिँ हटाउनु पर्यो।
हजुर, अब धर्मनिरपेक्षलाई विदाबारी गरेर, धार्मिक स्वतन्त्रता सहित जति पनि समुदायहरू छ, पन्थहरू छ, तिन सबैको धार्मिक स्वतन्त्रता सहित हिन्दू राष्ट्र चाहिँ तपाईँको तर्फ जानु नै एउटा धेरै विकल्प, एउटा चाहिँ राम्रो कुरा यो हो।
अब यो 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 अब सुत्दाखेरि पनि सुन्नुहोस् है रामकुमारजी, तपाईँ अब अग्रगामी मोर्चामा, तपाईँ अग्रगामी मोर्चामै हुनुहुन्छ।
जस्तै नेपालीपन जन्मिन्छ, हामी सभ्यता र संस्कृतितर्फ फर्किन्छौँ, एउटा सही बाटोतिर चाहिँ हिँड्नेको स्थिति बन्छ। म होइन नि त, म त राजीनामा गरेर हिँडेको। हामी अग्रगामी मोर्चा होइन, हामी चाहिँ मैले तपाईँले निवेदन गरेँ कि मैले उपेन्द्र यादव, माननीय उपेन्द्र यादवसँग अबको कोर्स कसरी जाने, अबको राजनीति कसरी, मैले क्लियर कुरा गरेको छु।
सुन्नु न, अब सुन्नु न, धर्मनिरपेक्षका कट्टर अनुयायी सुत्दाखेरि पनि टाइलारै सुत्ने जस्तो अभिनय गर्नुहुने सीके राउतलाई बोकेर हिँड्नु भएको छ तपाईँहरूले।
हामी अभियानको बाटोमा हो। अब त्यो मोर्चाबारे म तपाईँले निवेदन गरेँ नि, त्यहाँ चार पाँचवटा त्यो मोर्चालाई बुझ, चार पाँचवटा कुरा बुझ्नुहोस्।
अनि
एक, त्यो मधेसी मोर्चाभन्दा वामपन्थी मोर्चा हो, कम्युनिस्टहरूको डोमिनेसनको मोर्चा हो एक। दोस्रो, त्यो धर्मनिरपेक्षतावादी मोर्चा हो दुई। तेस्रो, आफ्नै भित्रको युवाहरूको विद्रोहलाई रोक्नको लागि, आफ्नो पद सुरक्षित गर्नको लागि, जनता होइन कि आफ्नो स्वार्थको लागि बनेको मोर्चा हो तीन। त्यसमा चौथो कुरा तपाईँको के छ कि अहिले जो तपाईँको काम गर्ने उहाँहरूको वातावरण थिएन, अब नहुनु मामाभन्दा कानो मामा राम्रो भन्छ, अनि यसो हुलहाल जम्मा गऱ्यो भने त्यसले एउटा हिडडुल गर्न काम गर्न वातावरण बन्छ भने चौथो कुरा त्यो हो। र पाँचौँ र महत्त्वपूर्ण कुरा तपाईँले भन्छु, यो मोर्चाको डिजाइनर को हो, पर्दा पछाडि को छ भन्दाखेरि राष्ट्रिय राजनीतिमा जब प्रचण्डजी र ओलीजी तपाईँको असफल हुनुभयो, पार्टीभित्रबाट राजनीतिबाट सबैतिरबाट जब छायामा पर्नुभयो अनि उहाँहरू मिल्ने कुरा गर्नुभयो नि, जानी दुश्मन हो नि त, एकअर्कालाई हेरि नसहने हो नि त। यति धोखाधरी, यति बेमानी, यति तपाईँको एकअर्कालाई घात अन्तर्घात भन्दाखेरि दुवै नेताहरूको कुरा सुन्दा त नर्क र स्वर्गमा सँगै जाने कुरा गर्ने मान्छे तपाईँको अर्को दिन तपाईँको के छ कि पार्टी तोडेर सरकार छोडेर हिँड्ने मान्छेहरू नि। यस्ता अविश्वसनीय, यस्ता घात अन्तर्घात गर्नेहरू, यसरी देशमा बदनाम भएका जो नेताहरू जसलाई जनताले दण्डित पनि गरेका छन्, तिनीहरूमाथि मिल्ने कुरा गरे नि, मिल्ने कुरा गर्दैछन् हो, ठिक त्यसको प्रभाव चाहिँ मधेसमा परेका छन्। यो माथिको तयारीको प्रभाव तल हो। यो संहिता मोर्चाको नाममा संहिता नराख्नु, मोर्चाको नाममा मधेसी नराख्नु, मोर्चाको नाममा लोकतान्त्रिक नराख्नु, यो भनेको केपी ओलीजी र प्रचण्डजीले बनाइदिएको डिजाइनलाई मधेस समूहले कार्यान्वयन गरेको केही पनि।
अब सिके
म एउटा कुरा तपाईँले निवेदन गर्छु, अब नेपालको राजनीतिक कोर्स बिल्कुल नयाँ प्रकारले जानेवाला छ। एउटा विचार पश्चिमाकरणबाट प्रभावित हुन्छ, एउटा विचार तपाईँको विदेशीहरूबाट प्रभावित हुन्छ, एउटा विचार तपाईँको यो पुरानो जो नेताहरू छ त्यो मरिगए, जेलमा नजाने बेलासम्म यो पद र तपाईँको कुर्सी छोड्दैन र तपाईँको कहीँ न कहीँ अहिले जो तपाईँको बालेनजीको सरकार छ त्यसलाई चाहिँ असफल गर्न, त्यसको विकल्पमा आफ्नो राजनीतिक रोटी सेक्नको लागि तपाईँको बनेको मोर्चा हो।
तर बालेन्द्रजीले तपाईँ पनि जानुभएको थिएन अस्ति तपाईँहरूलाई बोलाएको वार्तामा, उहाँले त म त गणतन्त्रवादी हुँ, सङ्घीयवादी हुँ, धर्मनिरपेक्षवादी हुँ भनेर कालनामा गर्नुभएछ नि।
मैले अर्को हजुर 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 गएको। हामी जाँदा उहाँसँग चारवटा कुरा राखेका थियौँ। एक कुरा हामी 10 गते श्रावण 10 गते जो सुनसरीको कप्तानगञ्जमा घटेको जो नरसंहार हो त्यसबारे हामी सिरियसली कुरा राख्यौँ र त्यो घटनाको छानबिन चाहिँ गर्नुहोस्, पीडितलाई चाहिँ इन्साफ मिल्नु पर्यो, मृतकलाई चाहिँ शहीद घोषणा गरेर परिवारलाई न्याय दिनुहोस्, यसलाई अब बढ्न नदिनुहोस्। यहाँ पुलिसले कमजोरी गरे, तपाईँ सरकारले पनि मस्त निद्रामा सुत्नुभयो, यो धेरै गलत भयो, यो तपाईँबाट जनताले आशा गरे, एउटा कुरा म त्यो निवेदन हामी गऱ्यौँ।
त छोटोमा भनिदिनु त।
दोस्रो कुरा हामी के भन्यौँ कि तपाईँलाई जनताले जो मत दिएका छन् त्यो तिनवटा कुराले दिएको रहेछ। एक, युवा नेतृत्व चाहिँ खोजेको छ देशैले, त्यसकारण हिमाल पहाड तराई मधेस सबैले दियो, मधेस त तपाईँको एकतर्फी रूपमा दिदियो। एक, युवा नेतृत्वको लागि स्वच्छ छवि भएको व्यक्तित्वको हिसाबले दियो। दोस्रो, आधुनिक नेपाल बनेपछि मधेसी मूलका कोही प्रधानमन्त्री थिएन, रासोपाले चलाकी गरोस् वा बाध्यता थियो रविजीको, उहाँले प्रधानमन्त्री घोषणा गरिदिएपछि मधेसीलाई के चाहियो, बाँकी नेताहरू असफल नै थिए। त्यसकारण 5-10 सिट बाँड्नुभन्दा एकै ठाउँमा दिउँ ताकि के छ कि बालेनजीले केही मधेसको लागि गर्नुहुन्छ भनेपछि दोस्रो मधेस मूलको युवालाई प्रधानमन्त्री घोषणा गरेपछि एकतर्फी भोट आएको दोस्रो। र तेस्रो, जो तपाईँको विगतमा 72मा संविधान जारी गर्दा मधेसी मोर्चा र राज्यले गरेको जो 22 बुँदे र 8 बुँदे सम्झौता थिए, त्यसपछि धोखाधरी गरे तपाईँको काङ्ग्रेस र कम्युनिस्टले हो। अब मधेसी मुलकै अब तपाईँको युवा जितेर गइसकेपछि त उहाँले भएको सम्झौता कार्यान्वयन गर्नुहुन्छ, मधेसलाई बलगर बनाउनुहुन्छ, समृद्ध बनाउनुहुन्छ, मजबुत बनाउनुहुन्छ भन्ने आशाको कारण तिनवटा उहाँले पाएको। उहाँले बोलेको पनि कुरा के छ त्यसमा गएर तपाईँको जनकपुरको त्यसमा कि म बलगर संहिता दिन्छु, म समृद्ध संहिता दिन्छु, म जो धार्मिक तपाईँको जो यहाँको जो भन्नुहोस् न मठ मन्दिर जो सांस्कृतिक पक्षहरू छ त्यसको म संरक्षण गर्छु र म चाहिँ भ्रष्टाचारको विरुद्धमा जो तपाईँको देश भ्रष्टाचारबाट तपाईँको पीडित छ म त्यसको विरुद्धमा सुशासन र तपाईँको विकासको काम गर्छु। तपाईँ तराई मधेसको मान्छेहरू काठमाडौँ घुम्न आउनुहोस्, पशुपतिको दर्शन गर्न आउनुहोस्, अधिकार माग्न आउनु पर्दैन है भनेर जुन विश्वास उहाँ दिलाउनु भयो त्यसकारण पाएको। हामी त्यही भन्यौँ कि सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ याद गर्नुहोस्, तराई मधेसको जनताले ऐतिहासिक मत दिएको छ, या त लिक्ष्मीले गोल्डन युग बनायो त्यो मधेसी मुलका शासकले, या त तपाईँले त्यो विश्वास गरेको छ।
तर सुन्नु न, अहिले बालेन्द्र शाहजीलाई सुन्नु न, अहिले बालेन्द्र शाहजीलाई आफ्नो सत्ता टिकाउन अब टाई लाएर हिँड्नुपर्ने परिस्थितिमा त पुगिसक्यो नि मुलुक, होइन र?
हजुर, यस्तो छ, 4 महिनाको समयमा 4 महिनाको 30 वर्ष देशलाई बिगारेको, लुटेको, ध्वस्त बनाएको र जनताले तपाईँको यसबाट मुक्ति पाउनको लागि बालेनजीलाई विश्वास गरेर प्रधानमन्त्री बनाएको आम नेपाली जनताले।
पुग्यो कि पुगेन? पुर्याइएको छ कि छैन?
भनेपछि 4 महिनामा 30 वर्षमा बिगारेको देशलाई 4 महिनामा तपाईँको के छ बनाउन सकिन्छ? यो के छ कि यो गलत हुन्छ।
सुन्नु, तपाईँ अहिले के भनिदिनुहुन्छ भने मुलुक चाहिँ हिन्दू गणराज्य बनाउन आवश्यक भइसक्यो भन्नुभएको, बालेन्द्र शाहजीले बनाइदिनुहुन्छ?
हजुर हजुर, होइन बालेन्द्रजीको कुरा होइन, बालेन्द्रजीको भनाइ के थियो, म जो कमिटमेन्ट गरेँ त्यसप्रति इमान्दार छु, म सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति इमान्दार छु, म सङ्घीयतालाई मजबुत गर्नतिर इमान्दार छु।
अब सोझै कुरा क्या,
मैले त्यसै कारण अहिले प्रदेशमा पहिले डिआइजीको दरबन्दी थियो, मैले एआइजी गरेर अपग्रेड गरेको छु। बरु त्यसलाई बलियो कसरी गर्न सकिन्छ भन्दा अहिले मन्त्रीमण्डलको सङ्ख्या बढी भयो, त्यसलाई चाहिँ घटाउने, त्यसपछि तपाईँको के छ कि जो प्रादेशिक संरचना छ त्यसलाई वैज्ञानिक बनाउने।
होइन म त्यता सोध्दैन, म अब प्राविधिक कुरातिर सोझै उहाँले तपाईँले मागेको हिन्दुराज्य, हिन्दू गणराज्य चाहिँ दिनुहुन्छ क्या?
हिन्दू राष्ट्रबारे उहाँको धारणा के थियो कि म खुद सनातनी हो, म गीताको पाठक हो, म सनातनीहरूलाई आग्रह गर्छु तपाईँहरू गीता पढेर सनातनी हुनुहोस्। मधेसबाट जो हिन्दू राष्ट्रको कुरा आउँछ त्यसको एउटा मर्म छ, एउटा भावना छ, एउटा प्रेम छ, एउटा आग्रह छ। त्यही कुरा पहाडतिरबाट जो आइरहेछ त्यसमा चाहिँ इमान्दारी देखिँदैन। हिन्दू राष्ट्रको कभरमा राजा ल्याउने कुरा चाहिँ छ त्योभित्र, तपाईँहरू बुझ्नुहोस् राम्रोसँग। अब राजा ल्याउने हो हिन्दूको नाउँमा भने संहिता कमजोर हुन्छ, म चाहिँ संहितालाई बलगर बनाउने मान्छे हो। त्यसकारण जो उपलब्धि अब राजनीतिक पार्टी लडेर ल्याए त्यसलाई म कमजोर पार्दिनँ भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई म कमजोर पार्दिनँ। जो विगतमा धोखाधडी भए संहितालाई कमजोर गर्नु त्यसलाई ठिक गर्छु।
म चाहिँ धर्मनिरपेक्षमा चाहिँ म निश्चित छुइनँ नि भन्नुभयो उहाँले,
त्यसमा उहाँले आफूलाई सनातनी भन्नुभयो, गीताको पाठक भन्नुभयो, तर उहाँलाई एउटा संशय छ। हिन्दू राष्ट्र घोषणा गर्दा राजाको पोजिसन हेरेर उहाँमा संशय छ र राजावादीहरूले हिन्दू राष्ट्रको कुरा गरेर कहीँ न कहीँ हिन्दुत्वलाई कमजोर गरेको पनि म पाउँछु। राजावादीहरू साँच्चै हिन्दू राष्ट्र चाहेको हो, साँच्चै तपाईँको एउटा नेपालको मौलिक तपाईँको परम्परा, नेपालको तपाईँको धर्म संस्कृति र नेपालीलाई केन्द्रमा राखेर तपाईँको अब राष्ट्रको पहिचानलाई केन्द्रमा राखेर हो भने मलाई राजावादीहरू सोच्नु पर्दछ कि हामीले हिन्दू राष्ट्र चाहिएको कि राजतन्त्र चाहिएको छ, राजा चाहिएको छ।
त्यो किता क्लियर गर्नुहोस् तपाईँहरू।
त्यसले कन्फ्युज गर्दैछ। त्यसले अहिले तपाईँ हेर्नुहोस् न, फर्स्टचोटि नेपालको इतिहासमा सनातनको लागि शहादत भएको छ नि, त्यो भनेको हिन्दू राष्ट्रको लागि शहादत हो नि। अहिले 10 दिनदेखि तपाईँको बाटोमा आमरण अनसन हिन्दू राष्ट्रको लागि भइरहेको छ नि। भन्दाखेरि पहाडका हिन्दूवादीहरू जो तपाईँको हिन्दू राष्ट्रको कुरा गर्छ उहाँहरूको भूमिका के छ त? अहिले त लाखौँ मान्छे काठमाडौँमा उत्रिनु पर्ने होइन र। त्यसकारणले के छ कि यो अहिले जो तपाईँको तराई मधेसमा सनातनको लागि हिन्दू राष्ट्रको लागि जो तपाईँको बलिदान भएको छ, अहिले पहाडका जो तपाईँको हिन्दू दाजुभाइहरू छ उहाँमाथि ठुलो प्रश्न छ। इतिहासमा ठुलो समीक्षा हुन सक्ला कि तपाईँहरू वास्तवमा हिन्दू राष्ट्रप्रति तपाईँहरूको आस्था छ, प्रेम छ कि हिन्दू राष्ट्रको कभरमा तपाईँको सामन्तवादी राजा, देशलाई तपाईँको यो अवस्थामा पुर्याउने राजा, अनि त्यो राजाको पछाडि तपाईँहरू त्यो हिन्दूलाई तपाईँको कभर बनाएर तपाईँको आउन खोजेको छ। यो दुविधा प्रधानमन्त्रीमा पनि छ, यो दुविधा अहिले जो हिन्दूवादी राजनीति गर्नेहरू छ तिनीहरूमा छ र मधेसको जनतालाई पनि छ।
अब मधेसमा सिकेजीले चाहिँ के गरिरहनु भएको छ?
त्यसकारण यसबाट चाहिँ राजावादीहरू क्लियर, जति क्लियर त्यति राम्रो हुन्छ।
मधेसमा सिके राउतजीले चाहिँ के गरिरहनु भएको छ?
सीके
रातो टाईले दिएको सन्देश चाहिँ के हो उहाँले?
राउतजी युवा हो, तर उहाँ बौद्धिक व्यक्ति पनि हो, PhD गरेको हो, त्यसकारण उहाँलाई बौद्धिक छैन भन्न मिलेन। तर उहाँ स्टन्टबाज पोलिटिक्स गर्नुहुन्छ। जुन बेला हामी समग्र मधेस एक प्रदेशको कुरा गर्थ्यौँ, जुन बेला हामी संहिताका कुरा गर्थ्यौँ, जुन बेला हामी देशभरिका पहिचानका कुरा गर्थ्यौँ, उहाँ के भन्नुभयो? विखण्डनको मुद्दा उठाउनुभयो। उहाँले विभाजनको कुरा गर्नुभयो, उहाँले अलग मधेस एउटा देश बनाउँछु भन्ने कुरा गर्नुभयो। उहाँको स्टेटमेन्ट हेर्नुहोस्, नेपाली आमाले उहाँले के शब्दले उहाँले बोल्नु भन्न पनि लाज लाग्छ। त्यस प्रकारले नेपाली आमाले अपमानित गर्ने, मधेसलाई विखण्डनतिर लाने र तपाईँको के छ कि यहाँको राजनीति गर्ने उचाल्ने जो काम गर्नु मूल रूपमा त्यो संहितालाई कमजोर गरेको। मेरो र उपेनजी बिचमा पटक पटक कुरा भएको छ, धेरै नेतासँग कुरा भएको छ।
भने चाहिँ जुन जुन आवरणमा आए पनि सिके राउतको चिन्तन विखण्डनकारी नै हो।
होइन, उहाँले अहिले फेरि एक टर्ममा जब संहिताको कुरा भइरहेको थियो, आत्मनिर्णयको अधिकार र स्वशासनसहित समग्र मधेस एक प्रदेशको कुरा भइरहेको थियो, जुन बेला मधेसी जनता लाखौँको सङ्ख्यामा मधेस प्रदेशको लागि लडिरहेको थियो, उहाँले के भन्नुभयो? विखण्डनको कुरा गर्नुभयो, नेपाली आमालाई गाली गर्नुभयो र उहाँले आफूलाई सबभन्दा ठुलो क्रान्तिकारी देखाउनु भयो। अन्तमा के गर्नुभयो? ओलीजी कहाँ गएर सेलेन्डर गर्नुभयो र यही प्रक्रियामा आउनुभयो। भनेपछि उहाँको स्टेटमेन्टले, उहाँको क्रियाकलापले यहाँको राज्य तपाईँको सशङ्कित भयो, यहाँको पार्टी सशङ्कित भयो र तपाईँको समग्र मधेस प्रदेशलाई तपाईँको दिने ठाउँमा तपाईँको 8 जिल्लालाई तपाईँको दियो, टुक्रै दियो। त्यो भनेको उहाँको गतिविधिले हो। उहाँको जो एउटा लोकप्रिय बन्ने एउटा तपाईँको के छ कि यस प्रकारको जो तपाईँको उच्छृङ्खलता छ या भन्नुहोस् यस प्रकारको जो पपुलरिजमको राजनीति गर्छ, त्यसले एउटा कुरा देख। अहिले तपाईँ हेर्नुहोस्, अहिले नेपालको राजनीतिमा अब जनताको अन्तिम विश्वास भनेको को हुन्छ? सेना हुन्छ नि। सेना असफल भयो, सेना सेलेन्डर गर्यो, सेना हार्यो, सक्यो त मुलुक त।
सेनासँग छ नि त। राज्यको अन्तिम विकल्प सेना हो, अन्तिम जनताको विश्वास पनि सेना हो। अहिले सेनामाथि कसले प्रहार गर्दैछ? सबभन्दा पहिलो प्रहार त केपी शर्मा ओली र एमाले गर्दैछ। उहाँको संसदीय दलको नेताले संसदमै संसारले सुन्ने गरी नेपाली सेना विदेशीको एजेन्ट हो है, अब यो नेपाली सेना नेपालको रहेन है, यो नेपाली जनताको भएन, यो लोकतन्त्र विरोधी छ, यो परिवर्तन विरोधी छ, यो नेपाली विरोधी छ, विदेशीको दलाल भएर रेकर्डेड तपाईँको के छ कि संसदमा त्यो रेकर्ड छ, उहाँको पार्टीले भनेको, उहाँको संसदीय दलको नेताले भनेको।
एक
त्यसलाई पछ्याउँदा पछ्याउँदै अब सुरुमा प्रचण्डजी चुनावको बारे त ठिकै ठिकै छ भनेर उहाँलाई के लागेको थियो, एमाले कमजोर हुन्छ, अब म चाहिँ दोस्रो पार्टी तेस्रो बन्छु भन्नेमा थियो र उहाँ कसको विश्वास परेर चुनावमा कुदिहाल्नुभयो। परिणाम आउँदा अब उहाँ पनि तीन छक पर्नु होइन है, यो चुनाव त निष्पक्ष भएको छैन, यसमा त सुरक्षा निकायहरूको पनि भूमिका देखिन्छ, यसमा चाहिँ चुनावको तपाईँको परिणाम चाहिँ तपाईँको विश्वास यो उहाँले पनि भन्न लाग्नुभयो। उहाँको पनि प्रश्न सेनासँग आइरहेछ भने कम्युनिस्टहरू नेपालको सेनाको विपक्षमा गएको देखिन्छ, सेना नेपाली छैन भन्छ र सेना चाहिँ विदेशीबाट गइरहेछ भनिरहेको छ। तिनै कुरा अहिले बनेका जो नौदलीय मोर्चा छ, नौदलीय मोर्चाको सीके राउतजी त्यही कुरा उठाइरहनु भएको छ। उहाँ त नेता हो नि त्यहाँको त। भनेपछि म त भने नि यो दुईजना केपी ओलीजी र प्रचण्डजीको जो गठबन्धन, जो दोस्ती बन्यो नि हो, त्यसको परिणाम यो वामपन्थी गठबन्धन हो र उहाँहरू सबैको टार्गेट भनेको अहिले नेपाली सेना हो, यो अन्तिम रक्षा कवच नेपाली सेना हो।
पछि अब तपाईँको निष्कर्ष के छ भने नेपाललाई
त्यसकारण उहाँले खोजेको के हो, नेपाली सेनालाई विघटन गरेर, नेपाली सेनाले विदेशीको दलाल भनेर, नेपाली सेनाले नेपालीको अब मनुष्य एउटा सुरक्षाको एउटा मुख्य शक्ति नमानेर जसरी सेनाबारे उहाँहरूको कुरा आइरहेको छ, यदि यो सत्य हो भने यसभन्दा दुर्भाग्यपूर्ण के हुन सक्छ?
भनेपछि नेपालमा भारतसँगको सहकार्यमा नेपालले विकासको मोडल तय गरेर अगाडि बढ्नुपर्ने, त्यसलाई भाँड्न पश्चिमाहरूले खेलिरहेछन् भन्ने कुरा तपाईँको
मलाई लाग्छ कि अब जसरी अन्तर्राष्ट्रिय पावरमा तपाईँको जो प्रतिस्पर्धा छ नि, मूल प्रतिस्पर्धा त चाइना र अमेरिकाको हो। अमेरिका 1 नम्बर हो, चाइना 2 नम्बर छ। भनेपछि स्वतः के हुन्छ, प्रतिस्पर्धी अब 2 नम्बर 1 नम्बर बन्न चाहन्छ, 1 नम्बर 1 नम्बरमा रहन चाहन्छ। त्यसकारण के छ कि अमेरिका 1 नम्बरमा बसिराख्न उहाँले दक्षिण एसिया अब जो सम्भावनाको केन्द्र छ, अब दक्षिण एसियाको जसरी अर्थतन्त्र विकास भइरहेको छ, दक्षिण एसिया जसरी 1 नम्बरतिर बढ्ने कोसिसमा छ, स्वतः अमेरिका के चाहन्छ कि यसलाई कसरी रोक्ने भनेपछि तपाईँको एमसिसीदेखि लिएर अमेरिकाको बारे जो नेपालको चर्चा हो त्यो एमसिसीबाट मुख्य रूपमा चर्चा भएको हो कि नेपालमा अब अमेरिका आउन चाहन्छ, त्यो विकासको नाउँमा होस्, सुरक्षाको नाउँमा होस्, मित्रताको नाउँमा होस्, त्यसलाई त सबै पार्टीले welcome गरेको हो नि त। आउने त उहाँहरूले नै तपाईँको रेड कार्पेट ओछ्याएर ल्याएको हो। अब उहाँहरू भनिरहनु भएको छ कि यो विद्रोहको पछाडि डिप स्टेट छ, यो विद्रोहको पछाडि आकाशित छिमेकी छ, उहाँहरू भनिराख्नु भएको छ। र अहिलेको प्रधानमन्त्रीले उहाँहरूले चाहिँ यो चाहिँ डिप स्टेटको एजेन्ट हो भनिराख्नु भएको छ। सच्चाइ अब बिस्तारै बिस्तारै खुल्दै जाला। नेपाल कन्सपिरेसी नै कन्सपिरेसीको मुलुक हो, सत्य तथ्य एक दिन आउँछ नै। तर यो जो एउटा आशंका एउटा क्रिएट गरिरहेको छ त्यो भनेको कसले गर्दैछ भन्दाखेरि कम्युनिस्टहरूले गर्दैछ। र त्यसको अहिले फेरो कसले समातेछ भने मोर्चा जो अहिले 9 दलीय मोर्चा 8 दलीय मोर्चा बनाएको छ त्यो नेताहरू खुलेर बोलेको छन्। त्यसकारण के छ कि अहिले हामी जहाँ छौँ, नेपाली जनताले त काङ्ग्रेस कम्युनिस्टबाट पीडित थिए र एउटा निकास खोजे, तर अहिले घेराबन्दी चाहिँ बालेनको विरुद्धमा घेराबन्दी भइरहेछ।
भनेपछि सोचे। अब तपाईँको अहिले कुरा के छ भने संविधान
अब सच्चाइ भगवान जानुन् के छ त्यो पछि थाहा हुँदै जाला।
संशोधन गर्ने,
हजुर,
धर्मनिरपेक्ष हटाउने, भारतसँगको हाम्रो विकास साझेदार बनाएर मुलुक अगाडि बढाउने भन्ने तपाईँको कुरा हो।
हामी नेपाली भएर बाँच्ने हो, यो पहिचान सहित रहने हो भने हामीलाई अब ड्रास्टिक चेन्जतर्फ जानुहुन्छ। त्यसको लागि नम्बर 1 हामीले पश्चिमा विचार, राजनीति र जो तपाईँको इन्टरफेयरेन्स छ त्यसमा सचेत हुनुपर्छ। हाम्रो देशहितमा जति गर्नु छ त्यसबाहेक बढी जानु हुँदैन, एक। दोस्रो कुरा, यो धर्मनिरपेक्षता जो तपाईँको छिराइयो, यो षड्यन्त्र गरेर, बेइमानी गरेर, दलाली गरेर, न कुनै आन्दोलनको माग न जनताको माग जो छिराइयो र एउटा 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 विद्रोहको बिउ रोपियो, त्यसलाई चाहिँ फालिहाल्नुपर्छ। नेपाली जनताले त्यो चाहेको होइन। आखिर लोकतन्त्रमा फैसला गर्ने त जनताले फैसला गर्ने हो। जहाँ 93% सनातनीहरू छ त्यसले कुनै पनि मान्यमा तपाईँको यो मान्दैन। त्यसकारण हुनुपर्ने के हो, संशोधन गर्दा सबै समुदायहरूको धार्मिक स्वतन्त्रता सहित सङ्घीय लोकतान्त्रिक हिन्दू गणराज्य हुनुपर्छ। एउटा यहाँबाट सोझो गरौँ। दोस्रो कुरा, जहाँबाट 72मा बेइमानी गरियो प्रदेशहरूलाई प्रादेशिक पहिचान दिउँ, देशलाई जो मौलिक पहिचान छ, सनातनको पहिचान छ, त्यो विगतमा राजाले के गल्ती गरे? राजालाई हिन्दू चाहियो, राजा बन्नु पर्यो।
तर मधेसीको पहिचान खोजिदिने, लिम्बुवानको पहिचान खोजिदिने, थारूको सबैको पहिचान खोजिदिने, राजाको पहिचान कसले मान्नु पर्यो, किन मान्नु पर्यो? त्यो जमाना गयो।
भारतसँग हात मिलाउँ अब,
त्यसकारण दोस्रो कुरामा निवेदन। तेस्रो कुरा के छ, हामी छिमेकीलाई पहिलो नेपाल फर्स्ट नीति लिने हो भने सबै फेर्न सकिन्छ नि त, छिमेकी त फेर्न सकिँदैन नि। तपाईँको आफ्नै घरको नजिकको छिमेकी गतिलो भएन भने तपाईँको दिन नै बर्बाद हुन्छ नि त।
भारतसँग हात मिलाउने हो
त्यसकारण पहिला हामी के छ कि हाम्रो छिमेकी जो छ, छिमेकी राष्ट्र भारत र चीन दुईसँग विश्वासको सम्बन्ध बनाऊ। भारतसँग त हामी तपाईँको घनिष्ठ सम्बन्ध नबनाए विश्वासको सम्बन्ध नेपाल बाँच्नै सक्दैन। अरे बाबा 80% तपाईँको निर्यात आयात के छ, कहाँसँग छ?
भनेपछि
भारतसँग छ। भनेपछि हाम्रो वैवाहिक सम्बन्ध, धार्मिक सम्बन्ध, सामाजिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध, आर्थिक सम्बन्ध सब तपाईँको भारतसँग छ। भनेपछि अहिलेसम्म जो तपाईँको भारत विरोधी राष्ट्रवाद हाम्रो दिमागमा जन्म्यो, हामी त जो विष फैलायौँ र तपाईँको आकाशी छिमेकीलाई ल्यायो, अहिले त घाँडो त आकाशी छिमेकी भइ त रहेछ। अहिले भारतले कसैले गाली गरेछ? अहिले कसैले भारतलाई गाली गरेको छैन। अहिले अब आकाशी छिमेकी आयो है, अब नेपालमा कठपुतली सरकार खडा गर्यो है, अब नेपाली सेना पनि उतैको भारतको भनेको छैन। त्यसकारण के छ कि मलाई लाग्छ कि एउटा समय आउँछ जब हामी शून्यमा बुझ्नुपर्छ, नेपाल जोगाउने हो, नेपाल जोगाउने हो, नेपाली भएर बाँच्ने हो भने हाम्रो आफ्नो संस्कृति, आफ्नो सभ्यतालाई प्रेम गर्नुपर्छ, तपाईँको धर्मनिरपेक्षतालाई विदा गर्नुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ र नेपाल फर्स्ट भन्ने परराष्ट्र नीति अँगाल्नुपर्छ र तपाईँको आर्थिक रूपमा तपाईँको समृद्ध हुने, विकास हुने तपाईँको नीतिमा अगाडि बढ्नुको म कुनै पनि विकल्प देख्दैन।
यो बुझ्छन् नेपाली जनताले होइन? बुझ्ने दिन आइसके, बुझ्ने दिन आए। धन्यवाद आइदिनु भयो कार्यक्रममा, त्यसका लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।